लागि म श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, नमस्ते सबैलाई।
त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका वडा नम्बर 1 देखि 20 नम्बरसम्मका सबै आदरणीय अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि धरान उपमहानगरपालिकाका सबै महाशाखा प्रमुखज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सँगै यस हलमा उपस्थित सञ्चारकर्मीज्यूहरू एवं कर्मचारीज्यूहरू सबैमा स्वागत तथा सम्मान व्यक्त गर्दै आजको यस कार्यपालिका बैठकलाई औपचारिक रूपमा एजेन्डासहित अगाडि बढाइदिनु हुनको लागि श्रीमान नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ वेद सरलाई। र यो आजको बैठकमा सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 20 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस नगरपालिकाका महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको बैठक हाम्रो विशेष गरी बजेटसँगै सम्बन्धित कुरा छ। विविध कारणले हामी ढिलो भएका छौँ। एक नम्बरमा गणपूरक सङ्ख्या पुगेको भनी अनुमोदन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
एक मिनट चाहिँ हामीले मौन धारण गरेर चाहिँ गरौँ कि भन्ने लाग्यो मलाई चाहिँ, होइन?
ओ ओ ओ ओ गणपूरक सङ्ख्या पुगेको अनुमोदन गर्नका लागि अनुरोध गर्दछु।
बैठक सुरुभन्दा अगाडि एक मिनट अब हाम्रो तपाईँको नेतृत्वमा एक मिनट मौन धारण गरौँ।
र दुईमा शोक प्रस्ताव पारित गर्ने भन्ने छ। मिति 82 भाद्र 23 र 24 गते जेनजी पुस्ताद्वारा भएको प्रदर्शनका क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रतिको सम्मान स्वरूप दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक प्रस्ताव पारित गरौँ भनी चाहिँ म प्रस्ताव गर्दछु।
एकछिन अब यो
र यसलाई चाहिँ हामीले।
थोरै म अलिकति राख्छु ल। नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले शोक प्रस्ताव पारित गर्ने प्रस्ताव तयार भएको छ। यो हामी सबैको प्रस्ताव हो। जेनजी आन्दोलन जो 23 र 24 गते भएको छ, सो आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने शहीदहरूप्रति हामीले उच्च सम्मान व्यक्त गर्दै विशेष गरेर 24 गतेको दिन धरान उपमहानगरपालिकामा नगर कार्यपालिकाका सदस्य सिर्जना नेपाल सहितका नगर पूर्व नगर प्रमुखज्यूको घरमा, पूर्व नगर उपप्रमुख ज्यूको घरमा, पूर्व मान्यज्यूको, पूर्व सङ्घीय माननीय जयकुमार राईज्यूको घरमा, सुजेन्द्र गोलेजीको घरमा, उमेश थापाजीको घरमा र भाटभटेनीमा चाहिँ नि जुन किसिमको आगजानी तोडफोड लुटपाट भएको छ, सो सम्बन्धमा खेदमा पनि खेद प्रस्ताव पारित गर्नका निम्ति म चाहिँ हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि जेनजी आन्दोलनप्रति हाम्रो उच्च सम्मान छ। धरानमा भद्र, सभ्य, सौम्य ढङ्गले भइरहेको आन्दोलन एकाएक स्थगित भएर व्यक्तिको घर र व्यापारिक केन्द्रमा चाहिँ जुन ढङ्गले चाहिँ नि तोडफोडहरू आगजानीहरू भएको छ, एकदम दुःखद छ। र म फेरि पनि भन्छु, जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति उच्च सम्मान छ, त्यो आन्दोलनप्रति उच्च सम्मान छ। त्यो आन्दोलनले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने, त्यसलाई स्थापित गर्ने हामी सबै जोडतोडले लागौँ। र दोस्रो कुरो चाहिँ अब जो अनाहक होइन, जो असम्बन्धित ठाउँमै गएर चाहिँ जुन तोडफोड आगजानी भएको छ, धरान त्यस्तो चाहँदैन। धरान सहर भनेको एक अर्कासँग मिलेर बसेको सहर हो। म बारम्बार भनेको गरेको छु, एक अर्कालाई सम्मान गरेर बसेको सहर हो। यहाँ कहिले पनि व्यक्तिगत द्वेषमा चाहिँ नि लडाइँ झगडा भएको त्यो लेभलको हामीले सुनेका पनि थिएनौँ। किन हामी थाहा पाएका थियौँ अहिलेसम्म आउँदाखेरि पार्टीको कारणले, आन्दोलनको कारणले गर्दाखेरि 62-63को जनआन्दोलनमा धरान छपक्कै निस्केको थियो, तर कोही व्यक्तिको घरमा गएर तोडफोड गर्ने स्थिति थिएन। तब 46 सालको जनआन्दोलन त्यस्तै भएको थियो। पछिल्लो खालका विभिन्न आन्दोलनहरूमा धरान सरिक छ, सहभागी छ, आफ्नो मत जाहेर गरेको छ। तर यो पछिल्लो समयमा जुन पवित्र आन्दोलनलाई अपवित्र काम गर्ने अराजक तत्त्व उच्छृङ्खलहरूलाई कानुनी दायरामा ल्याउनका निम्ति छानबिन गरेर मात्र व्यक्ति फल्ना भनेर होइन, त्यसका निम्ति पनि हामीले आग्रह गर्नुपर्छ। र म भन्छु त्यत्रो ठुलो क्षति भएको छ नगर कार्यपालिकाको यही कार्यपालिका सदस्य घरको सदस्यको घर तोडिँदा पनि नगर कार्यपालिकाले प्रस्ताव कुनै तयार नगर्नु दुःखद कुरा होला। नगर प्रमुखमा तोडिएला, उपप्रमुख तोडिएला, अरू चाहिँ कार्यपालिका सदस्यमा तोडिएला, यो त मलाई अचम्म लाग्छ होइन। र त्यसले गर्दा यो कुरा चाहिँ म फेरि पनि भन्छु, शोक प्रस्तावलाई हामी अनुमोदन गर्ने र यो त्यो कभरमा भएका अराजक उच्छृङ्खल गतिविधि गरेर व्यक्ति आतङ्क, सामाजिक आतङ्क, सामाजिक उच्छृङ्खलता, लुटपाट गर्नेहरूको बारेमा छानबिन गर्नको निम्ति पनि यो कार्यपालिकाले चाहिँ त्यो प्रस्ताव पनि पारित गर्नुपर्छ कि भन्ने म यहाँ राख्न चाहन्छु।
धन्यवाद सर। र दिवंगत आत्माको चिर शान्तिको लागि एक मिनट मौन धारण पनि गरौँ भन्ने प्रस्ताव म राख्न चाहन्छु। धन्यवाद। कुरा निकै गम्भीर छ। अब यो विषयमा मैले पनि के अरे तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा, मिडियामा अहिले देखिरहेको छु, त्यहाँनिर संलग्न है, आगजनी तोडफोडमा संलग्न जो कोही होस्, त्यो दलको होस् या चाहिँ स्वतन्त्र हुन् है, पोख्त प्रमाण भेटिएको हदसम्म त्यस्ता मान्छेहरूलाई अब यो देश कानुन बिनाको देश होइन, कानुन मुताबिकको कारवाही हुनुपर्छ भन्ने प्रतिबद्धता म जाहेर गर्छु। र हामी तेस्रो उसमा जाउँ, के अरे एजेन्डामा। यसअघि 82/5/22 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 9वटा निर्णयार्थ पेश भएका थिए। उक्त पेश भएका निर्णयहरूमध्ये केही कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउन चाहन्छु। र के के निर्णयहरू भएका थिए भन्ने बारेमा पढेर सुनाउनु पर्छ कि पर्दैन, के छ?
पास गरौँ हो।
धन्यवाद। 4 नम्बरमा जाउँ। नीति तथा कार्यक्रम पास गर्ने भन्ने कुरा छ। आर्थिक वर्ष 82-83 का लागि विभिन्न नीतिहरूमा बसेको कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति तथा कार्यक्रम अनुमोदन गरौँ। साथै यस आर्थिक वर्ष 82-83 को लागि यस उपमहानगरपालिकाका स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले तय गरेको कार्यक्रमहरूलाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल पश्चात गरिएको सिफारिसको आधारमा आधारमा यस आर्थिक वर्ष 82-83 को बजेट पास गरौँ भन्ने छ। कुल आय अनुमान रु 2 अर्ब 20 करोड 74 लाख 59 हजार र कुल व्यय अनुमान 2 अर्ब 20 करोड 74 लाख 59 हजार छ। यसलाई पनि मैले अनुमोदन गर्नका लागि अनुरोध गरेँ। धन्यवाद। र यो आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सम्बन्धमा, आर्थिक विधेयक 2082 सम्बन्धमा आर्थिक विधेयक 2082-83 का लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैर करको दर र राजस्व नीति सम्बन्धमा प्रस्तावित नीतिगत सुधारका विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान समिति र सीमा निर्धारण समितिको बैठकबाट भएको सिफारिसमा संशोधनसहित पेश भएको आर्थिक विधेयक 2082 स्वीकृत गरौँ। स्वीकृत आर्थिक विधेयक आगामी नगर सभामा पेश गरौँ भन्ने छ। र यो खमा चाहिँ यो पढ्नुभन्दा पहिला मैले अलिकति राखेँ होइन, यो हाम्रो विनियोजन विधेयक 2082 सम्बन्धमा 82 सम्बन्धमा छ। यो तपाईँको चाहिँ यो मिति
80 भयो।
त्यही त
82।
त्यो 82 बनाउँ होला।
खतरा भयो।
2082 पालको हो। होइन, हामीले लेखिहाल्यौँ, त्यहाँ चाहिँ लेखौँ हो।
र यसमा चाहिँ मैले अब यहाँहरूले यो के अरे तर्जुमाबाट के के गरेर ल्याइसक्नु भएको छ होइन, निर्णयहरू गरेर ल्याइसक्नु भएको छ। यसमा मैले के अरे राख्न चाहेको राय चाहिँ के छ भने शिक्षाको जुन छ त्यसमा के छ अरे, शिक्षाको एकचोटि सुनाउँ त के दायित्व कस्तो के भयो यो विषयमा थोरै।
ए ध्रुवाजी, ध्रुवाजी
शिक्षा महाशाखा कता हो? ल यता आउनुहोस्, यता आउनुहोस्, यहाँ आउनुहोस्, यसो भन्नुहोस् के छ हाम्रो तलमाथि गर्नुपर्ने जस्तो देखियो। के हामीलाई प्रस्ताव तपाईँको के हो?
प्रस्ताव चाहिँ ल्याउनु न।
कति के अरे रकम अपुग भयो हो त्यो भनौँ,
एकछिन म त्यहाँ तपाईँले
त्यो के के कुरामा ब्रेकडाउन लिएर आउनु,
म ल्याएर आउँछु, म ल्याइदिन्छु, म
अरू अगाडि बढाउँदै गर्छु।
यसमा एउटा अलिकति राखिहाल्छु। म नगर बैठकको अध्यक्षज्यू,
यही विषयसँग सम्बन्धित भएर
यही विषयमा अलिकति सम्बन्धित छ। रविन्द्रज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यू, संयुक्त सदस्यज्यू, शाखामा तथा पत्रकार साथीहरू, यो हामीले 10% बजेट कटौती पुँजीगतमा भनेर भन्यौँ। एउटा जस्तो वार्डको दायित्वमा अघिल्लो वर्ष गरेको दायित्वमा हामीले क्रमागत दिनुपर्ने त्यति भइसकेको काममा पनि हामीले त्यो ब्रेकडाउन गरिसकेको थियौँ। त्यसमा फेरि ब्रेकडाउन गरेर दिँदाखेरि त्यहाँ समस्या आउने देखिएको छ। लेखाले पनि त्यो कुरो गर्दै गरेको लाग्यो। र वार्डको सिलिङ बजेटहरूमा चाहिँ त्यो नियम लागू नभइदिएदेखि हुन्थ्यो भन्ने हाम्रो राय सल्लाह हो। सल्लाह मात्रै यहाँ मेरो बैठकमा सुझाव हो। यो विषयमा अलिकति गम्भीर भएर सोचिदिनु हो कि भन्ने आशा गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
र यो शिक्षाको बारेमा गरौँ। अनि अर्को कुरा चाहिँ मैले यहाँ यो कार्यपालिका समक्ष राख्न चाहेको कुरा, जस्तै विपदमा हामीले 3 करोड राख्नु खोजेको छ। त्यसमा चाहिँ मैले अहिले यसो हेर्दाखेरि यो हाम्रो फोहोर मैलाको ट्र्याक्टर साह्रै बिग्रिँदो रहेछ। अनि 1 करोड चाहिँ हामीले चाहिँ नि फोहोर मैला सङ्कलन गर्नका लागि त्यो मिनी टिप्पर जुन हुन्छ त्यो बनाउँ होइन। एउटा चाहिँ अघि त्यो भनेको फेरि कपी गरिसकेका छौँ भनेर चाहिँ यो कार्यपालिकामै छलफल गरौँ भनेर 1 करोड चाहिँ त्यो उसको लागि गरौँ, टिप्पर सञ्चालनका लागि यो फोहोर मैलाको ट्र्याक्टर क्या बिग्रेर जहिले पनि ह्याङ हुने। अनि 5 नम्बरतिर कता कता पनि तपाईँको सेवा नपुगेको भन्ने कुरा छ, त्यता लैजाउँ। 2 करोड चाहिँ तपाईँको चाहिँ विपद कोषमा राखौँ, त्यसरी जाउँ भन्ने म प्रस्ताव राख्न चाहन्छु यहाँ।
ट्र्याक्टर किन्ने भनेको के हो?
होइन टिप्पर, त्यो मिनी टिप्पर हुँदैन, नयाँ
किन्ने
टिप्परभन्दा ट्र्याक्टर ठिक होला नि होइन?
होइन, टिप्परै ठिक हुन्छ भन्छ, धेरै अट्छ अरे भन्छ है। त्यसो गरौँ न, यो 3 करोड उसमा राखिराख्नुभन्दा होइन।
त्यो प्रस्तावलाई प्रस्ताव पास गर्नु के त्यो आवश्यक हो नि होइन?
ठिक छ, धन्यवाद छ। यो यसरी नै जाउँला, त्यो कपी गरिसकेको भन्ने कुरा छ। अब यो खै शिक्षा महाशाखा जानु हो
यही खोज्दै हिँड्नु उहाँले ड्राफ्ट गर्दा अघि बैठकमा ल्याएको
र यहाँनिर चाहिँ अब यो के अरे यो यहाँहरूलाई पनि उपलब्ध गराइनेछ, यो आएको छ होला सायद।
आउँदैन तर
यो विविध कुराहरू यो चाहिँ नि एकमा सिलामसाकमा बाल विकास केन्द्र होइन, संयोग शिक्षा, आधारभूत शिक्षण सहयोग भन्ने यो छ यहाँनिर चाहिँ नि लाइक 16वटा अनि के अरे बुँदामा अनिवार्य दायित्व लेखेर चाहिँ यो तपाईँको शिक्षामा चाहिँ हाम्रो विनियोजित बजेटभन्दा 49,65,173 रुपियाँ आएको रहेछ। अब यसको चाहिँ अकरझट कहीँ कतै शीर्षक नभएको कारणले यसलाई चाहिँ तपाईँको दुईले भाग गर्ने, एक भागमा कति आउँछ भन्दाखेरि आउँदो रहेछ लगभग कति आउँदो रहेछ हौ, 4 9
यही होइन त अघि ल्याएको तपाईँले यही बैठकमा ल्याएको प्रवीणजी उता नरिसिकन पुऱ्याइदिनुहोस् त।
र अब यसको लागि चाहिँ हामीलाई चाहिँ 49 लाख अब अहिले चाहियो होइन। अब अहिले मैले बुझेँ 49,65,000 समथिङ चाहियो। अब यो अहिलेको अहिले छैन, त्यसले गर्दा यो चाहिँ आधी उपमेयर कोषबाट आधी मेयर कोषबाट गरौँ कि भन्ने प्रस्ताव मैले यहाँ राखेँ।
राम्रो कुरा हो, पास गर्नु।
नरिसाउनु होला, के गर्ने छैन,
उपज्यूले त हामीलाई हेर्नुहोस् न,
अभिभावक तपाईँ र म नै हो, के गर्नु।
यस्तो राम्रो कुरा हो।
ल धन्यवाद छ। यो सहितको मैले यो के अरे प्रस्ताव मैले यहाँ वाचन गरेर के अरे पढ्न चाहेँ। आगामी 82-83 का लागि यस उपमहानगरपालिकाको अनुमानित व्यय विवरण सहितको विनियोजन विधेयक 2082 तयारीका लागि विभिन्न तपाईँको चाहिँ वडागत र यो तपाईँले टाइप गर्दाखेरि हेर्नुपर्छ है, विषयगत वडागत र विषयगत शाखाहरूबाट बजेट खर्च तथा योजना क्रियाकलापगत प्रविष्टि गरिएको विनियोजन विधेयक 2000 तपाईँको चाहिँ के अरे होइन यो 82 स्वीकृत गर्ने स्वीकृत विनियोजन विधेयक आगामी नगरसभामा पेश गरौँ भन्ने छ।
यो अघि भनेकोलाई यस्तो सम्बोधन हुँदैन
त्यो त अस्ति हामीले निर्णय गरिसक्यौँ अनि त्यसो
है।
राम्रो उठ्यो भने
राम्रो गऱ्यो भने नगरौँ न, त्यो सबै 100% खर्च गर्नुपर्छ। अब यहाँ अहिले चाहिँ अड्को कम
त्यो मेरो सब अस्ति एउटा कुरो नि, त्यो अस्ति यो छुट्टिएको बजेटहरू चाहिँ सबै कार्यान्वयन हुने भन्ने कुरो चाहिँ माइनटमा लेखिएको हुनुपर्छ है।
र
पछि फेरि यसमा पैसा पुगेन, यो चाहिँ नहुने, यसमा पुग्यो भन्ने चाहिँ हुनु हुँदैन है। भुवन भाइ त्यो चाहिँ क्लियर लेखिनु पऱ्यो, फेरि सबै
त्यो लेखिनुपर्छ भनेको छ, लेखिएन भने चाहिँ लेख्न खोजेका साथीहरू पछि लेख्नु भएन भने नरिसाउनु होला, लेखेको हुनुपर्छ। मैले प्रमुख प्रशासकज्यूलाई पनि भनेको छु, अस्तिको मेरो मन्तव्यमा पनि भनेको छु, प्रमुख प्रशासकज्यू यहाँ चाहिँ नि वेदजी शाखा महाशाखा साथीहरूले स्पष्ट रूपमा लेखेको हुनुपर्छ, त्यो चाहिँ लेख्नु होला। ल
अब 3 नम्बरमा जाउँ, पूर्वाधार सडक सहयोग सरी पूर्वाधार सडक उपयोग सेवा 6 नम्बरमा कवाडी जडीबुटी तथा जीवजन्तु कर उठाउने सम्बन्धमा यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार सडक उपयोग सेवा शुल्क र कवाडी जडीबुटी तथा जीव जन्तु कर ठेक्का प्रक्रियामा रहेको र ठेक्का लाग्नलाई लगभग 2 महिनाको समय लाग्ने भएको हुँदा सो अवधिको राजस्व गुम्न नदिन गत आर्थिक वर्ष 81-82 का सम्बन्धमा सम्बन्धित कर तथा शुल्कका ठेकेदारलाई नै हाल कायम गरिएको न्यूनतम कबुल अङ्कको दामाचाइले हुने दैनिक रकमको आधारमा राजस्व दाखिला गर्ने गरी शुल्क सङ्कलनको लागि ठेक्का दिउँ कि भन्ने प्रस्ताव म राख्न चाहन्छु। धन्यवाद छ।
2 महिना।
2 महिना।
ठेक्का नलागेसम्म।
त्यति बेलासम्म ठेक्का लगाइसक्यो।
2 महिना त समय लाग्नु।
यसमा यो यसको प्रतिवेदन के थियो?
उपलब्ध गराए।
ल अर्को विषय।
5 o'clock, 6 o'clock, 5:30।
के हो वर्षभरि कति मुद्दा हेऱ्यो के हो भन्ने त्यति बेला त्यो अर्को पनि गरेको थिएँ क्या तपाईँले। सबै दिएको छ उहाँलाई दिएर
ठिकै छ, यो त मैले समय लिनु पर्छ अलिकति। ठिक छ, म यो अहिले एकछिनमा सानो मैले समय थोरै लिन्छु म यसको लागि। 8मा जाउँ है।
7 होला।
7मा मैले यो प्रतिवेदन म कहाँ नै आएको रहेछ।
यहाँ चाहिँ आयो, यहाँ चाहिँ आयो।
ल 18मा जाउँ, हामी लाइक 8मा जाउँ। 17औँ नगर अधिवेशनको मिति तोकौँ भन्ने छ। यो चाहिँ अब हामीले यो के पढिराख्ने र
दुइटै अनि तपाईँले
निवर्सी गरौँ कि भनेर आइतबार
शनिबारै गरिहाल्नु।
आइतबार गरौँ न।
शनिबार बिहान 8 बजे गरौँ।
आइतबार।
शनिबार बिहान 8 बजे।
सोमबार पनि छुट्टी छ।
शनिबार, शनिबारै गरौँ, शनिबार।
तयारीको लागि भोलि टाइम दिएको छ, उहाँसँग कुरा भएको छ शनिबार गरौँ।
तयारी गर्दा के होला, कसो होला?
आइतबार आइतबार गरौँ है।
शनिबार बिहान 8 बजे।
शनिबार छुट्टी हो, छुट्टी हो,
हजुर, छुट्टीको दिन पनि गर्ने। आइतबार त कोलेनीका जानलाई चाहिँ साथीहरूलाई सहज हुन्छ नि त। तपाईँको त्यो सोमबारबाट फेरि छुट्टी हुन्छ, कर्मचारी साथीहरूलाई त समस्या होला नि त भोलि।
तपाईँहरूलाई तलब खान समस्या हुँदैन, भ्याउनुहुन्छ, सिधै तलब भयो भने त हामी त अर्को बिहिबार गरौँ भन्छ। भ्याउनु
दसैँपछि गर्ने भन्दा मान्नुहुन्छ?
तपाईँहरू भ्याउनु भनेर पो हामीले हतार गरिदिएको।
हजुर, भोलि गरौँ न।
अस्ति 26 गते गर्ने भन्दाखेरि कम्ती चाहिँ तयारी त बस्नुपर्छ नि त।
भोलि गरौँ।
कार्यकारी बोल्नु न हौ। पर्सि सकिन्छ नि त।
शनिबार बिहान 8 बजे, 2 घन्टामा
8 बजे, 8 बजे गर्ने।
हजुरले भन्नु, हामी ताली पड्काइहाल्छौँ।
अब तपाईँले नियमित लाग्नु पऱ्यो, टाइप गर्ने त
दुई दिनमा देशको परिवर्तन भएको छ, कस्तो नगरसभा गर्न 2 दिनमा सकिँदैन कर्मचारी साथीहरू? अनि के बेकारमा गरिरहेको?
शनिबार।
दुई दिनमा।
8 बजे बिहानको।
बिहान 8 बजे है त। तर छिटो भेट्न चाहिँ पऱ्यो, छिटो भेटिएन।
डाउन भयो।
अब अर्को
4 गते 8 बजे भने 8 बजे।
9 नम्बरमा जाउँ है। कर्मचारीको सङ्गठन संरचना सम्बन्धमा स्थानीय सरकार सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। तपाईँको चाहिँ 3 परिच्छेदको दफा 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई उक्त सिफारिस समितिमा पेश भएको कर्मचारी सङ्गठन संरचना व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गरौँ भन्ने छ। त्यो प्रतिवेदन हेर्नु भएको छैन?
आएको छ।
भइरहेछ।
कहिले
एउटै हो कि अथवा यो न्याय समिति त्यो तिनैवटा सबै आएको
कहिले देख्नु भएको? होइन, त्यो कर्मचारीको साङ्गठनिक संरचना सम्बन्धी प्रतिवेदन कहाँ छ? हामीले पाएका छौँ।
यस्तै हो कि
भर्खर स्वीकृत भयो, त्यो बहुत फोटोकपी गरेर आयो।
अनि हामीले नपढिकन चाहिँ नि थप्पडीवाला हो हामी।
कसरी स्वीकृत गर्ने?
तपाईँहरूले रसुन दीर्घ किन्तु परन्तु के हाल्नु भएको छ, भोलि जय नेपाल लालसाल बनाउनु पर्छ हामीलाई।
यो सुन्नु यसो गर्ने बेला भयो क्या बेटी, यसलाई के भने यो न्यायिक समितिको, सामी लेखा समितिको यो तिनवटा एकैचोटि पास गर्ने बेला हो होइन, एकैचोटि गर्नु पऱ्यो। कार्यपालिका बैठक कतिखेर राख्ने हो, कहिले राख्ने हो मेरो हिसाबले होइन। यहाँ हेर्छु भन्नु अब यो नगरसभामा पढ्ने चिजहरू यी सबै नगरसभाले अनुमोदन गर्ने चिजहरू हो होइन।
भोलि बसौँ।
अब त्यसो गरेर अघि मेयर साहबले अघि वडा पनि भनिहाल्नु भयो होइन। अब नयाँ सबै हरेकै भए लेखिहाल्नु
पढ्नको लागि त आज उपलब्ध गराइदिनु पऱ्यो नि।
पढ्न हात हातमा सबैलाई दिउँ, अर्को नगर के अरे कार्यपालिकाको बैठक राख्नु ताली पनि अनुमोदन गरौँ, के भयो
त्यसमा दुईवटा मात्रै कुरा बाँकी रहेछ, त्यही न्यायिक समितिको
त्यसो गरौँ न त, नत्र के अरे 4 गते नै बिहान के अरे नगरसभा बस्नुभन्दा अगाडि
त्यो पनि हुन्छ। के छ हात हातमा दिउँ, अनुमोदन गरौँ।
हुन्छ हुन्छ, त्यसै
नगरसभामा पढ्ने चिजहरू अनुमोदन नगरसभाले अनुमोदन गर्ने चिज भएकोले गर्दा
ल ठिक छ हजुर, त्यसो।
ल भयो पास।
एकछिन त हो।
ल ल सबै हात हातमा दिउँ है।
त्यही मिलेर
ल अगाडि बढौँ, दुईवटा आइटम मात्र अब।
त्यसो भने सकिन्छ भएन के छ अरू?